अहिले तपाईँको एमालेमा अहिले पनि चाहिँ केपी ओलीको चाहिँ साथमा चाहिँ नि 20 अर्ब रुपियाँ उसको आफ्नो हातमा छ अहिले।
त्यो अडान तपाईँको कायमै छ है, 20 अर्बको रिजर्भ ब्याङ्क।
कायमै छ मेरो, अहिले नै कायम छ मेरो। जबसम्म सरकारले भ्रष्टाचारमा भट्टाभट मुद्दा लगाएर एमालेका नेता र एमालेका नेताका चाहिँ परिवारलाई चाहिँ मुद्दा लगाउँदैन तबसम्म त्यो कायमै रहन्छ। किनभने पैसा कहाँ रहन्छ भने या त आफन्तका रहन्छ होइन, या त मतलब आफ्नो साथीहरूका रहन्छ, या त आफ्नो कम्पनीहरूमा रहन्छ। अब हामी यो यो गर्छौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्यो, त्यो राम्रो छ, वेल एन्ड गुड, र हामी स्वागत गर्छौँ। अब त्यो 12 घन्टा नबितिकन जुन किसिमबाट रमेश लेखकलाई र केपी ओलीलाई जो पक्राउ गरियो त्यो चाहिँ नि कानुन रूपले अलिकति म्याच्योर्ड भएन कि इमेच्योरिटी भयो कि भन्ने मेरो शङ्का के। किनभने कानुनको रित पुर्याएर गर्दा त्यसले ठिक रिजल्ट दिन्छ।
कानुनको रित पुगेको छैन यसमा।
छैन छैन छैन।
ओली पछि अब राधिका शाक्य अदालत जाने भनिएको छ आज, होइन?
सुन्नुहोस् न, कानुनको रित किन पुगेन भने यी साँझ राति के अरे क्याबिनेट बसेको छ होइन, क्याबिनेट बसेर 100 बुँदा मात्र मतलब के भने गरेको छ। कार्की आयोगको चाहिँ मतलब के भने कार्यान्वयन गर्ने अथवा यो सार्वजनिक गरे भनेको छैन, बोलेको छैन। कार्की आयोगका सबै रिपोर्टहरू मिडियाद्वारा आउट भएको छ, सरकारले आउट गरेको छैन होइन। मिडियाद्वारा चाहिँ आउट भयो, त्यो सबै कहाँ पुगिसक्यो सफ्टवेयरहरू होइन, रिपोर्ट सफ्टवेयर रिपोर्ट पुग्यो। तर त्यो सफ्टवेयर रिपोर्ट पुग्यो भन्दैमा सार्वजनिक भयो भन्न मिल्दैन, आधिकारिक रूपमा सार्वजनिक भएको पनि छैन। त्यो सार्वजनिक गरिसकेपछि के गर्ने भने सरकारले नीति पनि बनाएको छैन, त्यसलाई नीति बनाउनुपर्छ। जस्तो
कार्यान्वयनमा लैजाने भनेको छ मन्त्री परिषद क्याबिनेट निर्णयबाट।
कार्यान्वयनमा लानको लागि समिति गठन गर्नु पर्दैन। स्पेसल कार्की आयोगको चाहिँ मतलब चिज कार्यान्वयन गर्नुको लागि यो मान्छे चाहिँ गठन गरियो या गृह मन्त्रालयलाई जिम्मा दियो वा सिडिओलाई जिम्मा दियो, त्यो एउटा बडी चाहिन्छ कि त्यो पुरा स्टडी गरेर फेरि अर्डर गर्ने, नत्र त्यो त मतलब के भने त्यो आफै कागज बोल्दैन क्या अरे, होइन भने त्यो कागज चाहिँ कार्यान्वयन गर्ने एउटा बडी चाहिएन।
कार्की आयोगले सिफारिस गरे झैँ 10 वर्षको जेल सजाय यो कार्यान्वयनमा लैजान सक्छ सरकारले?
ट्राई गर्छ तर मिल्दैन,
मिल्दैन। 10 वर्ष जेल सजाय हुँदैन ओली लेखक लगायतलाई।
उहाँ हुँदैन। होइन, उसले दावा गर्छ, सरकारले के भन्छ दावा गर्छ भने कार्की आयोगलाई खिरानमा राखेर प्रमाण त्यही दिएर निजले चाहिँ नि मतलब के भने यतिजनाको चाहिँ मान्छेको ज्यान लिएको हुनाले यिनीहरूलाई चाहिँ नि के अरे ज्यान मारेको कारण अन्तर्गत 10 वर्षको जेल सजाय भनेर माग्छ। तर यो त प्रुभ गर्न सक्दैन नि, जसलाई ज्यान मार्ने कार्य गर्यो भनेर आरोप लगाएको छ त्यो मान्छेको हातमा बन्दुक छ? छैन। त्यो मान्छेले बन्दुक चलाएको छ? छैन। त्यसले पिटिया छ? छैन। ऊ कहाँ बसेको छ? आफ्नो अफिसमा बसेको छ। ऊभन्दा तलका तह कति छन्? सिपाहीसम्म आउँदा 14 तह छ। त भनाइको मतलब के हो भने कुनै पनि ज्यान सम्बन्धी मुद्दामा ज्यान कसका हातद्वारा ज्यान गयो त्यो ज्यान मारा हुन्छ। षड्यन्त्र गर्ने मान्छे ज्यान मार्ने चाहिँ तपाईँको उद्योग गर्ने मान्छे चाहिँ तपाईँको चाहिँ मतियार हुन्छ, हो कि होइन भन्नुहोस् न। देखि जान्ने सुनि जान्ने भन्ने हुन्छ नि, कोही साक्षी हुन्छ होइन। अब त्यो प्रधानमन्त्री र गृहमन्त्रीलाई के आधारमा चाहिँ तपाईँको चाहिँ ज्यान मुद्दा लगाउनु ल बताउनुहोस्, आधार चाहिएन। उसको हातबाट बन्दुक बरामद छैन, रातो चाहिँ मतलब के भने रगत लतपतिएको छैन, मिल्दैन।
आदेश दिएको आधारमा हुँदैन।
आदेश दिइसकेपछि त आदेशै चाहिँ दिनखेरि त फलानालाई ज्यान ठोक भएर उसले आदेश दिनु पऱ्यो, फलानालाई मार, फलानालाई फेरि किटान साथ अनि मात्रै ज्यान मार्यो भन्छ। सर्फेसियल मतलब के भने यो सामूहिक रूपमा मतलब गोली चला भन्ने बित्तिकै त्यही मान्छे ज्यान मार्न पर्दैन नि। ज्यान भनेको पर्सन हो नि त, व्यक्ति होइन। त्यही मान्छेलाई किटान साथ चाहिँ मतलब के भने तपाईँको चाहिँ मतलब नभनिकन कसको चाहिँ ज्यान मऱ्यो त, मुद्दा त छेर जान्छ कि। अब भोलि चाहिँ मतलब मान्छेको सट्टा चाहिँ मतलब कुकुरको लाई गोली लाग्यो भए कुकुरको ज्यान जान्छ कि जाँदैन थियो?
यतिखेर एमाले तत्काल रिहाई गर्नु पर्यो, निशर्त रिहाई गर ओलीलाई भनिरहेको छ, आन्दोलन गरिरहेको अवस्था छ देशैभरि, रिहाई हुन्छ।
कसलाई होइन, निशर्त होइन, ऊ रिहाई हुन्छन्। अब जुन आज आइतबार हो, अहिले हामी 12 बजे करिब कुरा गर्दैछौँ, तपाईँले भरे चाहिँ नि अनलाइनमा राख्दा 1-2 घन्टा ढिलो होला। यतिखेरसम्म के हुन्छ भने जिल्ला अदालतमा म्याद थप्नको लागि जिप्रका जिल्ला प्रहरी कार्यालयले आउँछ, ऊ के अरे सरकारी वकिल समेत। उसले चाहिँ मतलब के भने 7 दिन भन्यो भने 2 दिन सिवा दिँदैन, 3 दिन सिवा दिँदैन, ठिक छ, यो त्यो होला आज। त्यसपछि तपाईँको के अरे बन्दी प्रत्यक्षीकरण मुद्दा चाहिँ नि सर्वोच्चमा गइसकेको छ, आज दर्ता भएको छ। भोलि पेस हुँदाखेरि बन्दी प्रत्यक्षीकरणले बन्दीलाई चाहिँ हाजिर गरा भन्ने बित्तिकै त के कारणले चाहिँ भन्दाखेरि ज्यान गर्ने उद्योगको भरमा कसैलाई हिरासत लिन पाइन्छ? पाइन्न नि। सर्वोच्चले पनि छोडिदिन्छ, यो तपाईँ जिल्ला अदालतले नि कारवाही अगाडि बढाउँदैन। मेरो विचारमा यो कच्चा खेल हो, कच्चा। समातिएको ठिक छ, फुर्ती गरेको, तर कानुन अनुसार यसले चाहिँ नि सार्थकता पाउँदैन। त्यो चिन्ता त्यति हो कि मलाई।
अब यता दीपक खड्काको हकमा, यता शेरबहादुर देउबा र आर्जु देउबाको निवास पनि सरकारले त्यहाँ जुन भत्काउने काम सुरु भएको थियो त्यो आफ्नो नियन्त्रणमा लिइसकेको अवस्था छ, प्रमाण थप नष्ट हुन सक्ने भनेर पैसाको विषय छ।
त्यो त ठिक छ, नष्ट त भइसक्यो नि तपाईँको, अब थप नष्ट ठिक छ, त्यो रोका गरेको ठिक छ।
यता काङ्ग्रेसतर्फ चाहिँ
मैले त के सुनेको छु भने त्यो कसैले किनिसकेको छ त्यो क्षेत्र,
4 अर्ब लगभगमा किनेको कुरा पनि आयो।
किन्यो भन्ने चाहिँ आएको छ। अब त्यो किनेको हो या होइन, हल्ला मात्रै हो कि होइन। अब किनेको त्यो किन्ने मान्छे नि मूर्ख हो होइन, त्यसको त रोकै हुन्छ।
त्यही त ओली र लेखकको हकमा तपाईँले अघि भनिहाल्नुभयो। अब यता दीपक खड्का र आर्जु देउबा शेरबहादुर देउबाको हकमा कुराकानी गर्दा यता सम्पत्ति शुद्धिकरणको विषय गएको छ, त्यो चाहिँ कसरी अगाडि बढ्छ, कानुनी पाटो के हुन्छ?
त्यो चाहिँ नि तपाईँको ठिक बाटो छ। सम्पत्ति शुद्धिकरणले आजभन्दा पहिले नै पुर्जी काट्नुपर्ने, अहिले पुर्जी काटेर समात्यो। अब सम्पत्ति शुद्धिकरणले मुद्दा तयार गर्दासम्म थुनामा राख्छ 20-25 दिन, त्यसपछि मतलब के हो भने विशेष हालतमा मुद्दा लगाउँछ।
त्यो उडेको पैसा त एआई भनेर दाबी गरेको थियो काङ्ग्रेसका नेताहरूले।
एआई भनेर दाबी गरिरहेको छ। अब त्यो के होला, अब त्यो कति उनीहरूले यो एभिडेन्स होइन प्रमाण सङ्कलन गर्न सक्छन्, कतिको चाहिँ बिगो भन्छन् होइन। अब बिगो पनि त उसको जग्गा जमिन घर छ, कैयौँ मोटर छ होइन, त्यसको सबै इभ्यालुएसन गर्नु पऱ्यो होइन, यसको पुरानो सम्पत्ति पनि हेर्नु पऱ्यो, त्यो पुरानो सम्पत्तिमा कति थप भएको रहेछ त्यो देखाएर अनि जिल्ला विशेष अदालतमा मुद्दा हाल्नु पऱ्यो। अब विशेष अदालतमा मुद्दा हालेपछि विशेष अदालतले तपाईँको चाहिँ के धरोटीमा छोड्नै सक्छ, त्यो पनि ठिकै छ। त्यो त्यतापट्टिको एउटा बाटो सतर्क गराउने कुरा हो, त्यो गएको छ र त्यो चल्यो। तर अब शेरबहादुर त अहिले यहाँ छैनन्, ऊ त हङकङमा छन् होइन, हङकङमा छन्।
आर्जु हङकङमा
त्यस कारण उनीहरूको पनि मुद्दा बनाउन अलिक टाइम लाग्छ, किन समातिसकेपछि पो कारबाही सुरु हुन्छ। अहिले त फरार मान्छे रेड कर्नर नोटिस जारी गर्न सक्छ।
नोटिस जारी गर्न सक्दैन रेड कर्नर। त्यही त अब यो सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ अहिलेको सरकारलाई चाहिँ सहज देखिन्छ कानुनी प्रक्रिया अगाडि बढाउनलाई ज्यान मुद्दाभन्दा।
यो चाहिँ सहज, यो सहज।
अब हेर्नुहोस् न, पक्राउकै कुरा यतिखेर महेश बस्नेतको पनि चर्चा छ होइन। शोभा पाठकले यतिखेर सरकारी वकिलको कार्यालय पुगेकी छिन्, किटानी जाहेरीसहित सरकारी वकिलको कार्यालयमा चाहिँ निवेदन दिने कुरा छ, निवेदन दिइसकेको अवस्था छ।
हो।
कस्तो होला यो चाहिँ
अब त्यो त
प्रक्रिया?
सेतो पुल,
पहिले मतलब के ऊ हुनु पर्यो यहाँ चाहिँ नि के अरे होइन, ए बन्द गर्नु न,
सेतो पुल कता पुरानो मान्छेपट्टि कि कता?
के अरे यो चाहिँ के हुन्छ भने पहिले त जाहेरी दर्ता हुनु पर्यो।
एकैछिन एकछिन, आधी घन्टापछि फोन गर्नुहोस् न।
जाहेरी दर्ता भइसकेपछि अनि त्यसपछि एक्सनमा आउँछ कि, जाहेरी दर्ता हुनु पर्यो नि। त्यस कारणले अहिले जाहेरी दर्ता नभएसम्म हामीले केही भन्न मिल्दैन। जाहेरी दर्ता गऱ्यो भने यो चाहिँ अझ कडा छ है, कडा छ।
जस्तो एमालेकै एकजना नेता पक्राउ परिसकेको अवस्था छ बलात्कार सम्बन्धी मुद्दामा, यो मुद्दा चाहिँ कसरी अगाडि बढ्ने देखिन्छ?
यो त अब बलात्कारको चाहिँ मतलब के हो भने उसको अब के के दावा छ भनौँ न, उसलाई मतलब के भने दावा अनुसारको चाहिँ नि हुन्छ। बलात्कार गरेको अथवा बलात्कार गर्ने कोसिस गरेको वा बलात्कार गरिसकेर धोका दिएको, अब के छ किसिमको होइन।
उनी किटानी जाहेरीसहित पुगिन्, सरकारी वकिलको कार्यालयमा निवेदन पनि बुझाइन्।
किटानी भने के किटानी, त्यो किटानी हुनु पऱ्यो नि, किटानी हुनु परेन। त्यो किटानी चाहिँ हामीले जाने भयो भने जानकारी भएपछि अनि त्यसपछि यो किसिमको कारवाही हुन्छ भनेर चाहिँ भन्न सकिन्छ कि। किटानी भनेको यही निश्चित यो कुरो हो भन्नु पर्यो।
अब यो पक्राउको सिलसिला त जारी छ।
जारी छ अहिले।
48 सालभन्दा यताका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ, त्यसको लागि
पहिलो चरणमा 62-63 पछिका, अनि त्यसपछि मात्रै 62-63को गर्दा गर्दै वर्ष 2 वर्ष 3 वर्ष लाग्छ। त्यो 46 जना खैर त गाह्रो छ। ठिक छ, यिनीहरूले एउटा मतलब के भने गठन गर्छु भनेर भने राम्रो छ।
उच्चस्तरीय छानबिन आयोग गठन गर्ने पनि भनेको छ।
अब त्यो उच्चस्तरीय छानबिन आयो, कुन चाहिँ नि प्रभावमा प्रभावित भएको हुन्छ अब त्यहाँ हेर्नुहोस्। आखिर एक एकवटा रङ त सबैलाई लागेको छ, हेर्नुहोस्, त्यो रङ नलागेको मान्छे हुनु पऱ्यो आयोगमा। काङ्ग्रेस कम्युनिस्ट भने कुनै किसिमको रङ नलागे कि त्यस्तो मान्छे हुनु पऱ्यो, स्वतन्त्र मान्छे।
यो रफ्तार, सरकारको रफ्तारलाई त धेरैले तारिफ गरिरहेका छन् नि, जुन ढङ्गले कारवाही प्रक्रिया अगाडि बढाएको छ।
होइन, रफ्तार भने यही दुईजना मान्छे समातेको छ, अब त्यो त्यतिमै रफ्तार भन्नु त भएन।
त्यति मात्रै छैन नि सर, तपाईँको हेर्नुहोस् न, बालेन शाहले शपथ लिए लगत्तै पदभार ग्रहण, उता पूजाआजा पनि चलेको छ, उता मन्त्री परिषदको बैठक पनि, मन्त्री परिषद पनि गठन गरिएको छ, उता बैठक पनि बसेको छ, त्यसको लगत्तै गृह मन्त्रालयबाट पक्राउका कुराहरू, कार्की आयोग प्रतिवेदन सार्वजनिक गर्ने कुरा ऊ त्यसमा अड्केको छैन, 100वटा कार्यक्रम पनि सार्वजनिक गरेको अवस्था छ होइन।
ठिक छ, मतलब कि यो 24 घन्टाभित्र गरेको कामलाई चाहिँ नि सराहनीय छ भनौँ न, सराहना गर्नुपर्छ। तर अब रफ्तार चाहिँ नि उसको अब ढङ्गको रफ्तार हुन्छ कि उफ्रिँदै गरे रफ्तार हुन्छ त्यो हेर्नुहोस्।
के गर्नुपर्छ, तपाईँको सुझाव के छ त एन्टी करप्सन एकाडेमीको तर्फबाट?
होइन, मेरो तर्फबाट के भने भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने मेरो भनाइ हो, होइन। त्यो गरेको ठिक छ, तर कानुन बमोजिम गर्नु पऱ्यो कि, कानुन बमोजिम गर्नु पऱ्यो। कानुनले समातिसकेपछि त्यसलाई छोड्ने अवस्था बिचमा चाहिँ टुट्नु भएन, तुइनु भएन, कारवाही तुइने सम्भावना धेरै छ कि नेपाली कानुनमा।
अब यो महेश बस्नेतको विषयमा अघि सोध्नुभयो, शोभा पाठकले चाहिँ महेश बस्नेतले आफूमाथि यौन शोषण तथा दुर्व्यवहार गरेको जुन बताउँदै आएकी छिन्, पक्राउको मागसहित निवेदन दिएर सरकारी कार्यालय, वकिलको कार्यालयमा पुगेकी हुन् उनी,
ठिक छ, अब किताब जाहेर गरिसकेपछि त पुलिसले समात्छ, पक्राउ त गरिहाल्छ त्यो त।
पक्राउ हुन्छन्।
अब पहिले चाहिँ पावर थियो होइन, पावर थियो, किटानी जाहेरी नै लिएको थिएन। अब जाहेरी लिएपछि चाहिँ समात्छ, समात्न सजिलो हुन्छ, एकदम कडा। यो मतलब किटानी जाहेरी पछिको चाहिँ एक्सन भनेको त्यो वास्तवमा मतलब सरकारले आफ्नो चाहिँ मतलब के हो भने शक्ति प्रदर्शन गर्ने पनि हो त्यो।
यो प्रतिशोध हो त?
प्रतिशोध कसरी भन्ने?
एमाले त प्रतिशोध भन्न थाल्यो नि।
ठिक छ, अब त्यो उसलाई प्रतिशोध भन्नु पऱ्यो नि त, पाठक जसलाई पीडित छ नि, पीडक चाहिँ नि एमालेको हो भन्नेमा पीडित चाहिँ त मतलब के भन्ने नेपाली नागरिक हो नि त, उसले न्याय पाउनु पऱ्यो नि।
पक्राउको विषयलाई लिएर त्यसो भन्न थाल्यो नि त एमाले जनाले।
त्यो पक्राउको विषय त हिजो चाहिँ नि मतलब के हो भनेदेखि पुलिसले लिएन, अहिले चाहिँ पुलिसले लिए पनि बाध्यता भयो होला। त्यस कारणले त्यो त भन्नु भएन। त्यो हरेक कुरा त्यसो प्रतिशोध भन्नु थाल्यो भने त
अब पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति निकाले, काङ्ग्रेसले कारवाही गर्ने चेतावनी दियो नि यता।
दियो, त्यो राम्रो गर्यो। कार्यवाहक सभापति भनिरहने हो त। अब अर्को नयाँ चाहिँ नि मतलब के भने काङ्ग्रेस खडा भइसकेपछि
अब यहाँनिर
चुनाव समेत लडिसक्यो, ऊ त झन् अब वैधानिक भइसक्यो।
अब रफ्तारकै सवाल कुरा गरौँ है, बालेन रफ्तार अथवा भनौँ यो सरकारको रफ्तार अथवा सुदन गुरुङकै रफ्तारको कुराकानी गरौँ। यतिखेर तीन पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड माथि पनि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु भएको छ र आर्जु देउबा, पूर्व मन्त्री आर्जु देउबाको माथि पनि सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ अनुसन्धान अगाडि बढेको छ। यो प्रक्रियालाई कसरी लिनुहुन्छ तपाईँले यो निर्णय?
अब सम्पत्ति शुद्धिकरण आफैमा बडो शिथिल भएको विभाग हो। यो चाहिँ नि तपाईँको मनी लन्ड्रिङ अन्तर्गत 64 सालमा खडा भएको आज 20 वर्ष हुन लागिसक्यो। म यसले कुनै सार्थक चाहिँ मतलब के भने कारवाही नै गरेको छैन होइन। खच्याखुचुक हुन्छ, मतलब के भने अनुसन्धान अलिक कमजोर हुने हो कि अदालत गएर जित्छ धेरैले है। त्यस कारणले यस्तो किसिमको चाहिँ नि मतलब कमजोर विभागले फेरि मुद्दा गऱ्यो भने अर्को विभागले गर्नु पाउँदैन, किन एउटै मान्छेलाई एकै थरीको दुईतिर मुद्दा लाग्दैन। त्यस कारणले पनि यो चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा स्ट्रङ हुनु पर्यो यदि साँच्चीकै गर्ने हो भने। होइन भने कसैलाई सफाइ दिनु छ भने, क्लिन चिट दिनु छ भने सम्पत्ति शुद्धिकरण अन्तर्गत गरिदिने, ल मेरो यो विषयमा त फलानु मितिमै चाहिँ नि कारवाही भइसकेको छ र म फुर्सद पाऊँ भनेर भन्ने हो भने फुर्सद दिन्छ अर्कोले फेरि।
सम्पत्ति शुद्धिकरणमा तालिएला त जसरी शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल साथै तीन पूर्व प्रधानमन्त्री साथै दुई मन्त्री आर्जु राणा देउबा र दीपक खड्का तथा उनीहरूको परिवारको नाममा रहेको चल अचल सम्पत्ति र आम्दानीको स्रोत लगायत विषयमा चाहिँ अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ।
ठिक छ, त्यो जनाओस् न त। अब तिनीहरू हाजिर हुनु पऱ्यो। जस्तो शेरबहादुरजी यहाँ हुनुहुन्न, मतलब किन आर्जु छैनन् होइन, अब हाजिरै भएनन् भने तिनीहरूलाई रेड कर्नर नोटिसद्वारा चाहिँ समातेर ल्याएर बयान सुरु गरेपछि मात्रै कारवाही सुरु हुन्छ कि, त्यतिकै कारवाही त हुँदैन। तपाईँले यति रुपियाँ कमाएको छ भने तपाईँलाई सरकारले त्यो डिक्लेयर गर्न सक्छ, पाउँछ, प्रमाण नभइकन? प्रमाण सङ्कलन गर्नु परेन? त्यो प्रमाण सङ्कलनको लागि त मान्छे समातेर ल्याउनु पऱ्यो नि, अनि ऊद्वारा हो बनाउनु पऱ्यो, त्यसपछि मात्रै मुद्दा बन्छ। होइन भने यो देखावा हो। कुनै पनि यो सम्पत्ति शुद्धिकरणले काम गर्छ भन्ने विश्वास छैन मलाई।
काम गर्दैन।
काम गर्दैन के ग्रे लिस्टमा छ आफै। सम्पत्ति शुद्धिकरणको कार्यले गर्दा अहिले नेपाल तपाईँको ग्रे लिस्टमा छ, ग्रिन लिस्टमा हुनुपर्ने। अब भोलि ब्ल्याक लिस्ट हो भनेदेखि यहाँ सम्पूर्ण चाहिँ हाम्रा सहयोगहरू, लोनहरू सबै चाहिँ बन्द हुन्छ। अनि हात उठाउनु बाहेक के उपाय छ? आर्थिक रूपले हामी टाट हुन्छौँ। यो त सम्पत्ति शुद्धिकरणलाई चाहिँ सशक्त रूपमा लगेर देखाउन सक्नु पऱ्यो कि हो हामी कानुनअनुसार चाहिँ नि हरेक मान्छेलाई प्रधानमन्त्री, उप प्रधानमन्त्री, भूतपूर्व उप प्रधानमन्त्री, मन्त्रीहरू र चाहिँ नि भूतपूर्व प्रशासकहरूलाई हामीले यसै यसरी कारबाही गरेका छौँ भनेर त्यसको देखावा हुनु पऱ्यो। त्यसपछि अनि तपाईँको चाहिँ नि मतलब के भने सम्पत्ति शुद्धिकरणको एक्ट अनुसार अहिले ग्रे लिस्टमा छ हाम्रो कन्ट्री, भोलि ग्रिन लिस्टमा जान्छ, तर ब्ल्याक लिस्ट जान्छ।
ब्ल्याक लिस्टमा जान्छ।
कुरा चाहिँ त्यो होइन। राम्रो काम गरेर ग्रिन लिस्टमा आउन सक्छ, अपडेट हुन्छ, होइन भने ब्ल्याक लिस्ट जान्छ। ब्ल्याक लिस्ट हो भने सबै कामहरू अन्तर्राष्ट्रिय चाहिँ कारोबार बन्द हुन्छ हाम्रो। कुरा त्यो हो कि। त्यस कारणले यो सुरुदेखि नै भ्रष्टहरूको हातमा शासन व्यवस्था भएको हुनाले यो भ्रष्टहरूले नै मतलब के भने जबरजस्ती चाहिँ नि सम्पत्ति शुद्धिकरण ऐन ल्याए है, मनी लन्ड्रिङ एक्ट भन्छ त्यसलाई। त्यो मनी लन्ड्रिङ एक्ट चाहिँ के भने तपाईँ देखाउन मात्रै, युएनलाई अथवा चाहिँ अरू राष्ट्रहरूलाई देखाउन मात्रै बनाएको हो, कारवाही गर्न बनाएको होइन। र अहिलेसम्म मतलब एउटा सार्थक चाहिँ मतलब कारवाही पनि भएको छैन। त्यस कारणले अब हुन्छ भन्ने विश्वास पनि छैन मलाई त। किन म त एन्टी करप्सनमा काम गरेको हुनाले एन्टी करप्सन कतिवटा ब्युरो छन् नेपालमा, कसले कसले के काम गरिरहेको छ भन्ने कुरा त हामीलाई जानकारी छ। अहिले तपाईँको अख्तियार त कमजोर छ होइन। अब एन्टी करप्सनमा काम गर्ने चाहिँ अब त्यो यो के अरे यो सम्पत्ति शुद्धिकरणको त कामै छैन केही। सहसचिव स्तरको मान्छे राखिदिएछ हेर्नुहोस्, एउटा सिडिओ स्तरको मान्छे राखेको छ। अब काम गर्नुपर्छ मन्त्रीहरू प्रधानमन्त्रीहरूलाई चाहिँ नि सम्पत्ति शुद्धिकरणको कारवाही गर्नुपर्छ। उसले भने कसले मान्छ? पत्र एउटा गयो भने तपाईँको चाहिँ सिडिओ कार्यालयमा 20 दिन बसिदिन्छ, अनि एक्सनमा जानु पऱ्यो नि तुरुन्तै। सम्पत्ति शुद्धिकरणले चाहिँ नि कुनै पनि कुरा सोधेको कुरा गरेको कुरा विदिन मिनट चाहिँ नि मात्रै त्यसले जवाफ दिनुपर्छ अर्को कार्यालयले, होइन भने त्यसलाई पेनाल्टी हान्छ। त्यो हो भने काम हुन्छ, होइन भने सम्पत्ति शुद्धिकरणले काम सुरु गर्यो, त्यसपछि उसलाई कागज पठायो, त्यसपछि त्यसको जग्गा जमिन कति छ त्यसको हेऱ्यो, ब्याङ्कलाई भन्यो, ब्याङ्कले 15 दिनपछि पठाउँछ। ढिलो भयो कि ढिलो, एकदम एक्सनमा जान्छ, क्विक एक्सन, एकदम प्रहरीले एक्सन गरिरहेको जानु पऱ्यो सम्पत्ति शुद्धिकरण पनि। त्यसको लागि उसँग त्यति बढी हुनु पऱ्यो, त्यति स्ट्रेन्थ हुनु पऱ्यो, पुलिस हुनु पऱ्यो उसँग भित्र। अब सम्पत्ति शुद्धिकरण अहिलेसम्म प्रहरी नै छैन। किन अनुसन्धान गर्ने एउटा मतलब के भने एउटा टेबल छ, तपाईँको नायब सुब्बाले बयान लिएको भएर अनुसन्धान गर्नुपर्छ, गर्नुहुन्छ कि त्यस्तो के, त्यसैले मिल्दैन। ठिक छ, अहिले समातेको ठिक छ, राम्रो छ, तर
यसले मुठभेडमा लान सक्छ, देश द्वन्द्वमा जान सक्छ भने नि कतिपयले।
देश त द्वन्द्वमा गइहाल्छ नि। देश त द्वन्द्वमा किन जान्छ भने तपाईँको अब अहिलेसम्म 30-35 वर्षसम्म लुटेर खाइराखेका समूहहरू चुप लाएर त बस्दैन। उनीहरूले लुटेर तपाईँको मान्छे पैसा बाँडिराखेको छ, आफूसँग नि पैसा स्टक छ, त्यसैले उनीहरू कहाँ चुप लाएर बस्छ र। अहिले तपाईँको एमालेमा अहिले पनि चाहिँ केपी ओलीको चाहिँ साथमा चाहिँ नि 20 अर्ब रुपियाँ उसको आफ्नो हातमा छ अहिले।
त्यो अडान तपाईँको कायमै छ है, 20 अर्बको रिजर्भ ब्याङ्क।
कायमै छ मेरो, अहिले नै कायम छ मेरो। जबसम्म सरकारले भ्रष्टाचारमा भट्टाभट मुद्दा लगाएर एमालेका नेता र एमालेका नेताका चाहिँ परिवारलाई चाहिँ मुद्दा लगाउँदैन तबसम्म त्यो कायमै रहन्छ। किनभने पैसा कहाँ रहन्छ भने या त आफन्तका रहन्छ होइन, या त मतलब आफ्नो साथीहरूका रहन्छ, या त आफ्नो कम्पनीहरूमा रहन्छ।
त्यो अहिलेको अवस्थामा निकाल्न सक्दैन भने के गर्नुपर्छ सरकारले निकाल्नको लागि?
अब सरकारले गर्नु त धेरै गर्नु हो, त्यो गर्नु पर्यो, त्यसको लागि कानुन चाहियो नि त, त्यो गर्ने छैन।
राष्ट्रियकरण गर्नु पर्यो नि भ्रष्टाचार गरेका सम्पत्तिहरू।
अब भनौँ न एउटा कुरो कतिसम्म कानुन अहिले कमजोर छ भने राजा महेन्द्रको समयमा यो जाँचबुझ आयोग गठन भएको ऐन आयो 2026, आजसम्म त्यही प्रिभेल गरिरहेको छ। भन्नुहोस् त, आज चाहिँ 60 वर्ष उनलाई 50 वर्ष भइसक्यो, डागिसक्यो, त्यही चाहिँ मतलब जिजु बराजु बाजेको पालाको ऐन, राजा महेन्द्रको पालाको ऐन लगाएर चाहिँ नि के अरे गौरीबहादुर कार्की आयोग गठन भयो। अब त्यसले काम गर्छ?
अब के गर्नुपर्छ तपाईँ जस्तो विद्वान व्यक्तिले बताइदिनुहोस् न सर, के सुझाव छ तपाईँको?
त्यसैले नयाँ नयाँ कानुनहरू बनाउनु पऱ्यो, अलि सशक्त रूपमा स्ट्रङ चाहिँ कानुन बनाउनु पऱ्यो। अब गौरीबहादुरको कार्कीको चाहिँ आयोगलाई के अधिकारै केही थिएन त्यति, त्यो ऐन अनुसार गर्नु पऱ्यो। उसले 26 जाँचबुझ मतलब के भन्नु ऐन 2026 अन्तर्गत गठन भएको हो, त्यही सीमितमा भएर उसले जाँचबुझ गर्ने, अरू त्यहाँबाट के गर्न सक्छ? अब पैसा खर्च भयो होला, 20-50 लाख रुपियाँ खर्च भयो, निस्क्यो 800 पृष्ठको कागज, तर वर्थलेस, कामै छैन, त्यसले त के पनि काम गर्दैन। बद्रीबहादुर के गौरीबहादुरजीलाई चाहिँ मतलब के हो भने बदनाम गर्यो, त्यति हो।
उनलाई अब खरिपाटी ब्यारेकमा राख्ने अथवा चाहिँ सशस्त्रको दुवाकोटमा राख्ने भनिएको थियो, उनी टेरेनन्, घरमै बसे।
बसे, यो त राम्रो मान्छे हो नि, उनले के बिगारेछन् र? साधारण मान्छे छन्, भजन गरेर बस्छन्, हिँड्छन्, डोलेश्वर जान्छन्, भजन गर्छन्, सुर्सी विनायक जान्छन्, भजन गर्छन्, है यो तपाईँको चाहिँ नि के अरे पाथिभरा हेटौँडा जान्छन्, भजन गर्छन्, बस्छन्, एउटा धार्मिक मान्छे हुन्। तर उनी जस्तो एउटा मान्छेलाई चाहिँ नि वर्थलेस, काम नलाग्ने बनाइदियो कि यो आयोगले, यो सुशीला आयोगले समयमा निकाली पनि दिएन होइन, त्यो कार्यान्वयन गर्ने पक्षमा दिएन। ए तैँले लेखेर ल्या, मैले हेर्छु भन्यो, उनलाई चाहिँ नि मतलब शत्रु बनायो होइन। त्यो कागज लगेर बालन सरकारलाई बुझायो, बालन सरकारले डिक्लेयर गरेको छैन अहिलेसम्म।
अब यो एमालेको आन्दोलन चाहिँ कसरी अगाडि बढ्ने देख्नुहुन्छ? यो उग्र रूप लिएला लिन्छ?
उग्र लिन्छ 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 लिन्छ, किनभने अब केपीलाई छोड्ने बित्तिकै झन् चाहिँ नि मनबल बढ्यो नि। अनि केपी त सारा शक्ति लगाउँछ नि केपीले, बाँचेन्जेल छ अब के छोड्छ अब? धन छ, बुद्धि छ, पैसा छ, मान्छे छ, केपीसँग के छैन ल बताउनुहोस्। केपीलाई समाप्त गर्न सक्दैन। यद्यपि मैले केपीलाई पहिलेदेखि मतलब के भने एउटा मैले स्वीकार नगरेको मान्छे हो, तर अहिलेको पक्राउमा मैले पुरा रूपमा अहिले केपीको फेभरमा बोलिरहेको छु कि उसको स्वास्थ्यलाई हेर्नुपर्छ, उसको स्वास्थ्यलाई चाहिँ मतलब सरकारले विचार गर्नुपर्छ, उसलाई अन्य चाहिँ नि बन्दी सर राख्नु हुँदैन र उनलाई यो जुन किसिमबाट मुद्दा बनाएको छ कमजोर छ र उनी चाहिँ लामो अवधि बस्न सक्दैन, उनी चाहिँ छुट्छन् अदालतबाट त भनिदिइसकेँ नि मैले।
भनेपछि यो 48 देखिका छानबिन अथवा अहिले पूर्व प्रधानहरूमाथिको सम्पत्ति छानबिन, आरजु देउवामाथिको सम्पत्ति छानबिन पनि त्यो कार्यान्वयन तहमा जान सक्दैन?
कार्यान्वयन तहमा तपाईँ कसरी जान सक्छ? तपाईँको छानबिन समिति पनि त बलियो हुनु पऱ्यो, जानकार मान्छेको चाहिँ समूह हुनु पऱ्यो होइन।
अहिलेको सरकारमा जानकार समूह छैन।
अब देखियो जानकार समूह त तपाईँको रहेछ भनेको गृहमन्त्रीको एक्सनबाट देखिहाल्यो नि। न सल्लाह
अर्थ मन्त्रालय स्वर्णिम वाग्लेले सम्हालेका छन्।
अर्थसँग अहिले कुरा नगरौँ न, अहिले गृहको मात्रै कुरा गरौँ न। अर्थको उनी सम्हाल्दैछन्
भनेपछि गृह सुदन गुरुङसँग त्यो क्षमता छैन।
होइन, क्षमता देखिएन, न कानुनको रित पुर्याउनु पर्दैन उसले, रातारात चाहिँ त फुस्सै त हो नि यो।
भनेपछि हात्ती आयो हात्ती आयो फुस्सा हो त सर। धेरै जनताले आशा भरोसा अपेक्षा गरेका छन्।
के जनताले के भरोसा गरे, जनताले के भरोसा, निर्मम हुन्छ भन्ने विश्वास।
भ्रष्टाचारीमाथि निर्मम हुन्छ यो सरकार, कारवाही गर्छ, भ्रष्टाचार गरेको सम्पत्ति खोसेर ल्याएर राष्ट्रियकरण गर्छ भन्ने धेरैको विश्वास छ के।
सुन्नुहोस् न, यो कानुन यो संविधान भएसम्म सक्दैन।
संविधान संशोधनको कुरा पनि त उठाएको छैन।
संविधान संशोधन यति सजिलो हुँदैन नि, गफ गरे जस्तो होइन नि।
कानुनहरू त
कि त के भने त्यही 27 गते राति ब्रेक गरे जस्तो कानुन संविधानलाई ब्रेक गरेर अर्को सरकार आउनु पऱ्यो, सबै सस्पेन्ड ल जा। 27 गते राति हो भदौको 27 गते के भयो? न संविधान हेरियो न केही हेरियो, प्रधानमन्त्री भन्ने पद दियो ल, कसले दियो कसले दियो कसले दियो, त्यो हुनै नसक्ने पद आयो।
होइन, सुशीला कार्की प्रधानमन्त्री भए कुन ऐनमा टेकेर प्रधानमन्त्री भइन् त ल बताउनुहोस् त मलाई।
बागमतीमा धेरै पानी बगिसक्यो सर, धेरै अगाडि बढिसक्यो समय।
ठिक छ त, त्यस्तो मिस्टेक हुनु भएन। त्यस्तो मिस्टेक हुँदा यस्तै यस्तै मिस्टेक हुँदै जान्छ, एक मिस्टेक पछि
तपाईँहरूले सुझाव दिनु पर्यो नि सर।
त सुझाव, हाम्रो सुझाव कसले मान्ने भन्नुहोस् त। मैले अहिले भने नि, यदि चाहिँ तपाईँको चाहिँ मतलब के भने यो बालन सरकारले काम गर्ने हो भने सशक्त रूपमा कानुनको मर्यादालाई, कानुनको मूल्य र मान्यतालाई राखेर होइन, ऐन संशोधन गरेर एउटा स्ट्रिक्ट ग्यारेन्टेड फेरि आयोग गठन गर्नुपर्छ। स्ट्रिक्ट आयोग, अब भोलि आयोग गठन गरेर कसले काम गर्ने? गौरीबहादुर कार्की जस्तो हो भने के गर्ने? ल बचाउनुको लागि तिमीलाई चाहिँ ब्यारेकमा गएर बस भनिदिने, अनि कतिजना गएर ब्यारेकमा बस्ने, कति दिन बस्ने? कसैलाई पनि मर्नु त इच्छा छैन नि। त्यस कारण केटाकेटी खेल्नु हुँदैन के। यो अहिले केपीलाई समात्यो केटाकेटी खेल भयो। ल
हस् सर, अन्तिममा छौँ हामी कुराकानीको।
ठिकै छ, ऐन कानुन अनुसार चाहिँ गर्नु पर्यो। प्रजातन्त्र हो, प्रजातन्त्रमा कानुनको चाहिँ मान्यता हुनुपर्छ। कानुनको मान्यतालाई मतलब बरकरार राखेर एक्सनमा जानु पर्यो। जे पायो बोलेर एक्सनमा गइन्न, जान सकिन्न।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।